नमस्कार।
मेरो पनि भाइलाई नमस्कार।
अरे हजुर चाहिँ एउटा मौरी पालक, उत्कृष्ट मौरी पालक कास्की जिल्लाको, त्यसपछि ड्रागनको पनि केही बोटहरू लगाउनु भएको रहेछ। म एकपटक चाहिँ हजुरको मेरो साथीसहित मौरी पालनसँग सम्बन्धित सिक्न अथवा जानकारी लिन म हजुरकहाँ पुगेको पनि थिएँ।
हजुर, पुग्नु भएको थियो।
अनि त्यो बेला हेरियो पनि र अनि मलाई केही इन्ट्रेस्ट लागेको थियो भने मौरी पनि यो सर्लक्क राख्छु, यहाँ हुने रहेछ भने सर्लक्क यो मौरी राख्छु भनेर दुई घार त्यो ट्रायलको रूपमा मैले लिएर आएको थिएँ।
हजुर हजुर
त्यही मौरी हेर्ने भन्दा हजुरले चाहिँ ड्रागन पनि लगाउनु भएको रहेछ, त्यो पनि हेर्ने मौका पाएँ।
हजुर
र अहिले सर्वप्रथम त म यो फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा हजुरलाई स्वागत गर्न चाहन्छु। र हस्, अनि त्यसपछि हजुर चाहिँ इन्ट्रेस्ट भइरहनु भएको थियो यो उसको बारेमा।
हजुर, यहाँलाई धन्यवाद। एकदम एकदम।
अब हजुरकोलाई त मौरी पालन सम्बन्धमा त अब धेरै बुझ्नु भएको, चिन्नु भएको छ र ड्रागन पनि थोरै गर्नुभएको छ।
हजुर
हजुरको परिचयसहित अनि ड्रागनको बारेमा, यो फार्ममा कस्तो लाग्यो त्यो ड्रागन बारेमा र मौरी र ड्रागनको परागसेचन मतलब हुने सन्दर्भमा, मौरीले मन पराउने सन्दर्भमा यी सारा कुराहरू यहाँले जे देख्नुभयो त्यो चाहिँ बताइदिन म आग्रह गरेँ।
हजुर हजुर। जुन कुराहरू भाइले राख्नुभएको छ यसबारेमा म भन्न चाहन्छु। पहिला सुरु त मेरो आफ्नो परिचय दिन चाहेँ। मेरो नाम रामचन्द्र आचार्य, पोखरा वडा नम्बर 11 काउँ। मेरो मौरीको फर्मको नाम हो Nepal bee keeping, Nepal bee keeping. र मेरो फोन नम्बर हो 9860531224। यसै क्रममा मौरी पाल्ने क्रममा मैले अरूको कहीँ देखेर यो ड्रागन फ्रुटको पनि मैले सुरुवात गरेको थिएँ। सुरुवात गर्ने क्रममा ड्रागन फ्रुट सम्बन्धी मलाई कुनै ज्ञान पनि छैन। ज्ञान नभए तापनि मैले केही प्रयास गरिरहेको थिएँ। यसै सन्दर्भमा यहाँबाट जुन भाइहरू चाहिँ नि जानुभयो, यही ड्रागन फ्रुटका
सञ्चालक।
सञ्चालक, उहाँहरूसँग मेरो आँगनमै बसेर निकै लामो भलाकुसारी गऱ्यौँ र ड्रागन फ्रुटको बारेमा उहाँले मलाई केही ज्ञान त दिनुभयो, तर मैले लिन सकिनँ। यानि एकैछिनमा केही पनि लिन सकिँदैन, एकदमै लाग्नुपर्छ, भिज्नुपर्छ। म भिजेको पनि छैन, लागेको पनि छैन। त्यही भएर मैले भाइको ड्रागन फ्रुटको यो फार्ममा आउने निकै जमर्को गरिरहेको थिएँ। आज बल्ल मलाई चाहिँ मौका जुरेको छ। यहाँ आएर जुन मैले देखेँ यो ड्रागन फ्रुटको चाहिँ यो फार्म, यति खुसी लाग्यो कि यति खुसी लाग्यो, गरे त के नहुँदो रहेछ र भन्ने पनि लाग्यो। अनि उहाँ भाइले एकदम विभिन्न देशहरूबाट करिब 90-95 जातका यो ड्रागन फ्रुटका बिरुवाहरू लगाउनु भएको रहेछ। नाम पनि मलाई त भन्न पनि आएन, अब कति भन्नु, कता हो कता हो के हो के विदेशी नाममा रहेछन्। तर पनि मैले यहाँ जे देखेँ अति सुन्दर राम्रो फर्म देखेँ। मैले पनि उहाँको देखासेखो गर्ने विचार गरेर उहाँलाई निकै नै मैले जिज्ञासा राखेको छु, यो के गर्ने कसो गर्ने भनेर। उहाँले आफूले जाने बुझेका कुराहरू मलाई दिनुभएको छ। यतिले त के पुग्थ्यो र पुग्दैन। अरू म भाइसँग मैले निरन्तर सम्पर्कमा रहेर भाइबाट पाउनुपर्ने कुराहरू मैले पाउने पक्कै पनि छु भन्दै मेरा विचार यिनै हुन् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु र भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँ यस्तो घ्याम्दाको यो ठाउँमा आएर यत्रो फर्म चाहिँ गर्नुभएको रहेछ। अनि फेरि एउटा कुरो के हो भने प्राकृतिकले पनि दिएर रहेछ। प्राकृतिकले दिनु भन्नको मतलब यसलाई पानी डोलो जमिन चाहिन्छ। पानी डोलो भनेको सर एक ठाउँबाट पानी पऱ्यो भने सरर निक्लेर चाहिँ बाहिर निक्लने, यहाँ जम्न हुँदैन पानी। अनि यो जमिन देखेर मलाई साह्रै खुसी लाग्यो, किनभने हुन त यहाँ ढुङ्गा छ, यस ड्रागन फ्रुटको लागि ढुङ्गाले केही पनि गर्दैन, एकदम चिसोपना राखिरहन्छ, मोल पनि अड्काएर राख्छ। त्यही भएर यो जमिन पनि एकदम राम्रो लाग्यो भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद दाजु। उहाँ चाहिँ एउटा सफल मौरी पालक हुनुहुन्छ र उहाँलाई अहिले चाहिँ मतलब ड्रागन फ्रुट्स पनि गर्ने चाहिँ अलिक थप्ने, उहाँको जग्गा पनि राम्रो छ, मैले हेरेको छु। ड्रागन लगाउनलाई अहिले भन्यो पानी डोलो टाइपको हुनुपर्छ भन्ने, उहाँको चाहिँ जग्गा पनि त्यही छ। एकदमै पानी चाहिँ मतलब सरर आउँछ, बग्छ, लामो समय बस्दैन। त्यो फेरि दिनभर घाम लाग्छ यसलाई, बढी चाहिँ घाम तापक्रम चाहिँ चाहिने भएको हुनाले दिनभर घाम लाग्छ, अत्यन्तै राम्रो हुन्छ।
लाग्छ।
तर त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ, यसलाई सुपरभिजन गरिरहनु पर्ने हुन्छ र जात पनि अलिकति राम्रो जात, उत्कृष्ट जात।
हजुर,
अब पहिला हामीले चाहिँ सेतो रातो भनेर ल्यायौँ होला, त्यो त्यही हो होइन, त्यो जात थाहा छैन।
हो पक्का त्यही हो।
अब त्यसले गर्दाखेरि जातको चाहिँ मतलब छनौट गरेर लगाउनु हुनेछ। त्यसमा चाहिँ मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू, म विभिन्न देशका विभिन्न फर्महरूमा गएको छु, ती फर्महरूले अपनाएका प्रविधिहरू र उनीहरूले लगाएका भेराइटीहरू चाहिँ मतलब म आफूले जानेसम्म मैले सेयर गर्नेछु हजुरलाई। त्यो चाहिँ मतलब तलको उहरू बारीमा लगाउनु भयो भने चाहिँ टाढा पनि भएन, फेरि आउन पनि सकिन्छ र हजुरको इन्ट्रेस्ट भएअनुसार आउन पनि सकिन्छ।
हजुर सकिन्छ।
र म फेरि एक आपसमा हामी जोडिनेछौँ। किन जोडिनेछौँ भन्दाखेरि म फेरि मौरीमा पनि आकर्षित भएको छु र अहिले दुई घार चाहिँ जुन सुपरभिजन पनि गरिदिनु भयो दाजुले होइन, र राम्रो छ भनेर चाहिँ बताउनु भयो र सुपर पनि चढाइदिनु भयो होइन।
हजुर हजुर हजुर।
मैले सुपर चढाइरहेको थिइनँ, पुरा चाहिँ फर्म 10वटै फ्रेमहरू भरिएको रहेछ र यो सुपर चढाइदिनु भयो। हामी एक आपसमा मौरीसँग जानकारी लिनलाई म हजुरसँग सम्पर्क गरिरहनेछु र मैले जानेका कुराहरू ड्रागन सम्बन्ध म आफूले चाहिँ सेयर गर्न म तयार छु भन्दै हामी बिदा हुन्छौँ। हस्, नमस्कार।
हस्त हस्त, नमस्कार।